एकचोटि भित्र गएर आशीर्वाद लिएर आउनुहोस् भनेर भनेपछि चाहिँ अनि म त छर्लङ्ग भएँ, म त डराएँ क्या। विदेशीको कठपुतली हुँदाखेरि अनि विदेशीले जे चाहे त्यो गर्नुपर्छ। केपीलाई फालेर एउटा बालाई फालेर आमालाई ल्याउनको लागि त पक्कै पनि भएन नि त। बालेन्द्र शाह भन्ने जुन अहिले आफूलाई प्रधानमन्त्री भनेर भनेको मान्छेको इच्छाका कारण संविधान भङ्ग गर्नु पर्यो। संविधान भङ्ग गर्न आवश्यक थिएन नि, संविधान संशोधन गर्नुपर्ने थियो। कुलमानजी पनि राम्रो मान्छे चाहिँ होइन, मनिष झाहरू उहाँहरू जेलमा गएर जेल फुटाएको भिडियो नै बाहिर छ। अनि जेल फुटाएर सुरुवात त रवि लामिछानेबाट भयो नि त, जेल भाग्ने, जेलबाट भाग्ने कुरा एउटा व्यक्तिको एउटा इच्छाको कारणले, एउटा व्यक्तिको प्रधानमन्त्री बन्छु भन्ने इच्छाका कारणले गर्दाखेरि देश धरापमा पारेको, देशलाई एउटा दुर्घटनामा हाल्नुभएको। नेपालमा अपर्च्युनिटी छैन, भएको अपर्च्युनिटी पनि भएको स्यालेरी ठेक्नै गाह्रो छ सर। निर्वाचनले देश कहाँ लान्छ?
तपाईँलाई त स्वास्थ्य मन्त्रीको पनि अफर आएको हो, किन लत्याउनु भयो?
संविधान संशोधन हुनु पर्यो, भ्रष्टाचार मुक्त हुनु पर्यो, आमा बुवाहरू चाहिँ सिटामल नपाएर मर्नुपर्ने, एउटा नेताले रक्सी मात्रै 2 करोडको 3 करोडको रक्सी खानुपर्ने, किडनीलाई स्वच्छ गर्नका लागि विदेशबाट पानी मात्र ल्याएर खानुपर्ने, पानी विदेशबाट सप्लाई हुन्थ्यो अरे। एनजिओ र आइएनजिओको कारणले गर्दाखेरि पनि हाम्रो देश विकास नभएको, भ्रष्टाचारी थिए उनीहरू, तर देशद्रोही चाहिँ थिएनन् उनीहरू, देशप्रति गद्दारी चाहिँ थिएनन्। टोले गुन्डा जस्तो मान्छे अनि थर्काउने एउटा बोल्ने न संविधानको कुरा भयो ज्ञान भएको मान्छे, न देशको बारेमा ज्ञान भएको मान्छे, गृह जस्तो एउटा सुरक्षा निकायको मिटिङमा गएर थर्काउने अर्डर दिनु भनेको यो त कस्तो अभ्यास हो? हामी कस्तो लोकतन्त्र खोज्यौँ भने रासपामा पनि अहिले जुन मान्छे उठाएको छन् उसलाई थाहा छ कि जहाँ जहाँबाट पैसा बढी आउनेछन् ऊ मान्छेलाई पनि उठाएको छ रासपामा। ल जितिहालेछ भने भ्रष्टाचार लागेको मान्छेलाई के गर्छ रासपाले?
ग्यालेक्सी खबरको आजको विशेष संवादमा हामीसँग हुनुहुन्छ जेनजेड पुस्ताका अगुवा तथा जेनजी आन्दोलनको क्रम पश्चात स्वास्थ्य मन्त्रालयको अफर पनि लत्याएका युवा डाक्टर जगत विक हुनुहुन्छ हामीसँग। उहाँसँग कुराकानी गर्छु। सर्वप्रथम त स्वागत छ यहाँलाई।
धन्यवाद छ सर हजुरलाई।
अनि अहिले माइतीघर मण्डलातिरै हुनुहुन्छ, के छ त्यहाँ त्यस्तो विशेष के भइरहेछ?
यस्तो छ, हामीले विशेष भइरहेको भन्दा पनि अब यो सरकारले चाहिँ गराउन खोजिरहेको छ। जुन त्यत्रो 78 जना मान्छेहरू शहीद हुनुभयो है, 2610 जना मान्छे स्वास्थ्य मन्त्रालयको आँकडा अनुसार 2610 जना मान्छे घाइते हुनुभएको छ। त्यसमा पनि तपाईँको कति 100देखि 150 जना जसले आफ्नो हात खुट्टाहरू गुमाउनु भएको छ, ह्यान्डिक्याप हुनुभएको छ होइन। त्यस्तो भइसक्दाखेरि पनि कतिपयले आँखा नै गुमाउनु भएको छ, कतिपयले सुन्नुहुन्न, हात खुट्टा गुमाएर आफ्नो सर्वस्व लुटाएका मान्छेहरू हुनुहुन्छ। त्यस्तो सबै कुरा हुँदाखेरि अब यो त्यसपछि चाहिँ एउटा निर्वाचन गर्ने भनेर भनेपछि यो सरकारले मेरो निर्वाचन मात्र एजेन्डा भनेर भन्दाखेरि चाहिँ अनि हामी माइती घरमा सडकमा आउनुपर्ने बाध्य भएर हामी आज सडकमा आएका हौँ।
तपाईँलाई त स्वास्थ्य मन्त्रीको पनि अफर आएको हो, किन लत्याउनु भयो?
स्वास्थ्य मन्त्रीको अफर आयो, तर मलाई अफर चाहिँ कस्तो बनाइदिए भनेपछि कुनै डलरमा म एम्बेसी धाउनु पर्ने रहेछ। डलर भनेपछि बुझिहाल्नुहुन्छ मेरो जनताले, म नाम लिन चाहँदैन। त्यो डलरमा जानुपर्छ है, तपाईँ त्यहाँ गएर आउनुहोस्, तपाईँ बाहिर पढ्नु भएको, युएसमा तपाईँ बाहिर पढ्नु गर्नु भएको मान्छे हो, अनि तपाईँले त मजाले हुन्छ, तपाईँ त देश विदेश घुमेको मान्छे, अनि तपाईँलाई सोतो हुन्छ, एकचोटि भित्र गएर आशीर्वाद लिएर आउनुहोस् भनेर भनेपछि चाहिँ अनि म त छर्लङ्ग भएँ, म त डराएँ क्या। अब भोलि म त नेपाली जनताले चुनेपछि म जाने हो कि, अनि म विदेशीले चुनेर विदेशीको कठपुतली हुँदाखेरि अनि विदेशीले जे चाहे त्यो गर्नुपर्छ।
तपाईँलाई मन्त्रीको अफर चाहिँ कसले गरेको खासमा?
मलाई मन्त्रीको अफर चाहिँ घाइते परिवार अनि मृतक परिवारको मान्छेले गर्नुभएको थियो। उहाँले अगाडि बढ्नुहोस्, हाम्रो कुराहरू तपाईँ जस्तो, तपाईँ एउटा योग्य मान्छेले, सक्षम मान्छे हुनुहुन्छ, जुन हामीले चाहेको पनि त्यही नयाँ अनुहार नै हो। र त्यति मात्रै नभएर म स्वास्थ्य मन्त्री बन्दैछु है भन्दाखेरि चाहिँ मलाई धेरैजसो हस्पिटलको डाइरेक्टरहरू पनि खुसी हुनुहुन्थ्यो। हामीले एउटा नयाँ अनुहार देख्न पाइने भयो र एउटा नयाँ क्षमता भएको मान्छे देख्न पाइयो भनेर उहाँहरूले नै एकदम खुसी हुनुहुन्थ्यो। जब मलाई जानुपर्छ तपाईँ बरु हामीले तपाईँले धेरै जियोस क्यालिबर तपाईँमा धेरै क्षमता छ, गर्न सक्नुहुन्छ, नयाँ अनुहारले धेरै कुराहरू ल्याउन सकिन्छ भनेर खुसी हुनुहुन्थ्यो। अनि त्यही भएर उहाँहरूकै एउटा मायाले, उहाँहरूकै सपोर्टले नै म अगाडि बढेको थिएँ त्यति बेलामा।
अहिले माइतीघर मण्डलामा अनसनमा हुनुहुन्छ तपाईँहरू लगायत तपाईँहरूको टिम होइन, तपाईहरुका खास एजेन्डाहरू के के छन्, मागहरू चाहिँ के के छन्?
हाम्रो माग भनेको पहिलो जेनजी जुन शहीद हुनुभयो, जेनजेड जुन शहीद हुनुभयो अनि शहीद परिवार घाइते त्यति मात्रै नभएर नेपाली जनता जो हामी 3 करोड नेपाली जनताले यो देशमा चाहेको भनेको स्थिर सरकार होस्, यो देशमा स्थिर सरकार होस्, जुन सरकारले 5 वर्षसम्म आफ्नो कार्यकाल पुरा गरोस्, ताकि यस्तो नहोस् कि 3 महिनामा सरकार बन्ने, फेरि 4-5 महिनामा सरकार बन्ने, फेरि त्यो बजेट त्यो एउटा आउँछ बाटो हाल्ने, त्यस्तो खालको जति पनि त्यो खालको एउटा हाम्रो देशमा एउटा अनस्टेबल खालको एउटा स्थिर सरकार नभएर हामीले जुन दुःख पायौँ त्यो त्यस्तो नहोस् भनेर हामीले त्यत्रो धेरै आन्दोलन भएको थियो। एउटा कुरा त स्थिर सरकार हुनु पर्यो। स्थिर सरकार हुनका लागि संविधान संशोधन हुनु पर्यो। धारा 76 संविधान 2072 को धारा 76 को उपधारा 1 ले के भन्छ भने राष्ट्रपतिज्यू मार्फत के हुन्छ भने एउटा मान्छेलाई चाहिँ जसको मेजोरिटी धेरै आउँछ मेजोरिटी पार्टीको, अनि उसलाई चाहिँ प्रधानमन्त्री चुज, उसले क्याबिनेटमा आफ्नो सरकार बनाउनुहुन्छ। यदि आफ्नो मेजोरिटी ल्याउन सकेन, 138 ल्याउन सकेन भने उपधारा 2 मा जान्छ। उपधारा 2 भनेको चाहिँ अनि तपाईँको उपधारा 2 चाहिँ एक या एकभन्दा दुईटा पार्टी मिलेर बन्ने हो, अनि एक या दुई पार्टी, अनि उपधारा 2 बाट पनि भएन उपधारा 3 मा जान्छ, जसको धेरै सिट छ उसले नै सरकारलाई चलाउन पाउने भन्छ। उपधारा 3 सम्म ठिक छ, उपधारा 4 मा गएर विश्वासको मत लिनुपर्ने हुन्छ। 30 दिनभित्र विश्वासको मत लिएन भने संसद नै भङ्ग हुन्छ। भनेपछि त सर फेरि पनि त्यही बाटो त दोहोरिने भयो नि हाम्रो देशमा। त्यसले के हाम्रो स्थिर सरकार हुन्छ? फेरि 6 महिनापछि फेरि हामी आन्दोलन गर्नु, निर्वाचन भइसकेपछि यत्रो धेरै हाम्रो संरचना ध्वस्त भयो, हाम्रो यति धेरै शहीद हुनुभयो, हामी 15 वर्ष पछाडि छौँ। हाम्रो सिंहदरबार बनाउँदाखेरि 12 वर्षपछि बनेको भूकम्पपछि अब फेरि 12-15 वर्ष वेट गर्नु हामीले एउटा सिंहदरबार बनाउनका लागि, त्यो पनि ऋण लिएर, विदेशबाट ऋण लिएर बनाएको हाम्रो सिंहदरबार। त्यस्तो अवस्था त फेरि हामीलाई चाहिएन नि। के हामी सधैँ गरिब भइरहनु? के हामी अरू देशभन्दा हेपिएरै बस्नुपर्ने, अरू देशबाट गरिब नै छौ तिम्रो नेपाल गरिब नै छ भनेर बस्नुपर्ने, त्यो सिस्टम त हामीले चाहे होइन नि। हाम्रो नेपालीहरू एक दिनमा मात्र तपाईँको 3 देखि 4 हजारजना बाहिरिनुहुन्छ, 2 देखि 3 त नर्मल्ली हो, यत्रो रेसियोमा बाहिर जानु, विदेशमा जानुहुन्छ। नेपालमा अपर्च्युनिटी छैन, भएको अपर्च्युनिटी पनि भएको स्यालेरी ठेक्नै गाह्रो छ सर, महँगाई त्यति नै बढेको छ, हरेक कुराहरू बढेको छ।
जस्तो तपाईँले त्यति बेला मन्त्रीपद लत्याउनु भयो हैन, त्यस पछाडि अहिले आएर चाहिँ फेरि मैले चुनावमा उठ्नुपर्छ, जित्नुपर्छ, मैले यो देशको मुहार फेर्नुपर्छ जस्तो लागेन, फेरि किन उठ्नु भएन अहिले चुनावमा?
यस्तो छ, त्यति बेलामा मन्त्री मैले लत्ताको चाहिँ किनभने मलाई क्याबिनेट नै मन परेन। जुन सरकार छ त्यो अवैधानिक सरकार थियो, जुन उसको एजेन्डा भन्ने निर्वाचन मात्रै भन्ने थियो। निर्वाचन मैले पहिले नै क्लियर भइसकेको थिएँ कि एउटा कुरा त बाहिरको ऊ थियो, आइएनजिओ सरकार र एम्बेसीमा जानुपर्छ भन्ने थियो। अर्को भनेको चाहिँ अनि जुन निर्वाचन भन्ने एजेन्डा बोक्यो, निर्वाचनले देश कहाँ लान्छ? एउटा बालेन्द्र शाह जस्तो मान्छेले, एउटा मान्छेले, मैले सुनेको कुरा आधिकारिक भित्रबाटै सुनेको कुरा हो, बालेन्द्र शाह भन्ने जुन अहिले आफूलाई प्रधानमन्त्री भनेर भनेको मान्छेको इच्छाका कारण संविधान भङ्ग गर्नु पर्यो। संविधान भङ्ग गर्न आवश्यक थिएन नि, संविधान संशोधन गर्नुपर्ने थियो। केही दिनका लागि, केही घन्टाका लागि त, केही दिन, 1 देखि 2 दिन मात्र संसद बोलाएर संविधान संशोधन गरेर अनि भङ्ग गरेर पछि निर्वाचनमा जाने भनेर भङ्ग गर्न सकिन्थ्यो नि, हामीसँग त्यो बाटो थियो नि। अब फेरि त्यही संसद गठन गर्नका लागि, त्यही परिपाटोमा जानका लागि निर्वाचनमा जाँदैछौँ। हामीले त्यो के पायौँ सर? केही पनि पाएनौँ, हामीले त गुमायौँ सारा कुछ। एउटा मान्छेको इच्छाका कारणले गर्दाखेरि सारा कुछ गुम्यो हाम्रो।
अब तपाईहरुको माइती घरमा अनसनको यात्रा कहिलेसम्म हुन्छ?
यो त सरकारले कहिलेसम्म हामीलाई बसाउँछ भन्ने कुरा हो। हामी कहिलेसम्म बस्छौँ भन्दा नि सरकारले कहिलेसम्म बसाउँछ भन्ने कुरा सरकारमा डिपेन्ड पर्ने हो। अनि हामीलाई निर्वाचन चाहिएको होइन, अहिले हामीलाई त्यसलाई निर्वाचन चाहिएको होइन। संविधान संशोधन हुनु पर्यो, भ्रष्टाचार मुक्त हुनु पर्यो। भ्रष्ट 2046 सालदेखि अहिलेसम्मका जति पनि उच्च ओहदामा बस्नुभएको, सरकारी ओहदामा बसेको सचिवहरू भयो, मन्त्री अनि जुन जति पनि हुनुहुन्छ जो उच्च ओहदामा बसेर भ्रष्टाचार संस्थागत भ्रष्टाचार गर्नुभएको छ, उहाँहरू सबैको सम्पत्ति छानबिन हुनु पर्यो। छानबिन भएको जुन यदि उहाँहरू दोषी हुनुहुन्छ भने त्यो भएको सम्पत्तिलाई सार्वजनिकरण हुनु पर्यो, जुन सार्वजनिक सम्पत्तिमा जानु पर्यो ताकि जनताले पनि पाउन्। जनताले एउटा हुम्ला जुम्लामा सिटामल नपाएर मान्छे मर्छ सर।
सिटामल नपाएर। यस्तो ठाउँ छ जहाँ चामलको भात खानालाई पनि दसैँ तिहार कुर्नुपर्छ। उनीहरूले माछा मासुको त कुरै छोडिदेऊ, चामलको भात खानको लागि मकै मात्रै खाएर बेरी बेरी भन्ने एउटा रोग छ, रोग नै लाग्छ मान्छेलाई। कति धेरै मान्छेहरू न्युट्रिसन नपाएर, पोषण तत्त्व नपाएर मान्छेहरू त्यो कुपोषणको शिकार हुनु परेको छ। के हामी अझ पनि यत्रो हामी देश विकास भयो भन्छौँ, हामी अझै पनि आधुनिक युगमा आयो भन्छौँ, के हाम्रा नेपाली दाजुभाइ, मेरो नेपाली आमा बुवाहरू चाहिँ उहाँहरू एउटा जाडोमा लुगा नपाएर मर्नुपर्ने, सिटामल नपाएर मर्नुपर्ने। अनि नेताहरूका लागि एउटा नेताले रक्सी मात्रै 2 करोडको 3 करोडको रक्सी खानुपर्ने, अनि एउटा नेताले आफ्नो किडनीलाई स्वच्छ गर्नका लागि विदेशबाट पानी मात्र ल्याएर खानुपर्ने, पानी विदेशबाट सप्लाई हुन्थ्यो अरे। अनि त्यस्तो गर्ने हाम्रो देश नेपालमा कसरी समानता हुन्छ, कसरी हामी टुलु टुलु बसेर हेर्न सक्छौँ सर? जबसम्म नेपाली जनता, जबसम्म हामी नेपालमा भएका जति पनि नेपाली हुनुहुन्छ, तराई पहाड हिमाल जति पनि हुनुहुन्छ, उहाँहरूलाई सम्मान व्यवहार हुँदैन, उहाँहरू पनि नेपाली हो भन्ने अनुमति एउटा अनुभव गर्नु, अनुमति एउटा अनुभव हुन्छ नि त, आफूले म नेपाली हो भन्ने फिल गर्नुहुन्न, तबसम्म हामी यो देशमा लडिरहन्छौँ।
जस्तो नेपाललाई नेपाल जस्तो नबन्नुको होइन, जस्तो हामीले चाहे जस्तो, युवाले चाहे जस्तो भनौँ न, रोजगारी, शिक्षा, स्वास्थ्य, खानेपानीदेखि लिएर विकासका पूर्वाधारदेखि लिएर यो सबै हामीले सोचे जस्तो नहुनु पछाडिको मुख्य कारण के हो जस्तो लाग्छ? के चाहिँ कमजोरी हो जस्तो लाग्छ?
फर्स्ट कुरा त मैले सुरुमै भने, यो स्थिर सरकार नहुनु। स्थिर सरकार नभए भने अब बजेट एउटा सरकारले हाल्छ, अर्को सरकारले फालिदिन्छ बजेटहरू। सेकेन्ड भनेको विदेशी हस्तक्षेप हो, जुन एनजिओ र आइएनजिओ जति नेपालमा भित्रियो, जसको नुन खायो त्यसको नुन सोझो त गर्नु पर्यो। अनि एनजिओ र आइएनजिओको कारणले गर्दाखेरि पनि हाम्रो देश विकास नभएको उहाँहरूको कारणले गर्दाखेरि पनि हो। र भ्रष्टाचार नेताहरू, देशप्रति माया प्रेम नभएको मान्छेहरू आफ्नो व्यक्तिगत स्वार्थमा कुनै पनि मान्छेले देश बनाउँछु भनेर भनेको भए सायद आज यो देश विकास हुन्थ्यो, तर मान्छेहरू आफ्नो सङ्गठन कसरी बलियो गर्ने भन्नेतिर लाग्या भएर हाम्रो देश विकास नभएको हो सर।
पक्कै पनि। अब अहिले त देश पुरै निर्वाचनमय भएको छ होइन? अब तपाईँको माग चाहिँ के हो? निर्वाचन भयो भने देशले निकास पाउँछ भन्ने हो अथवा निर्वाचन हुनु हुँदैन भन्ने हो तपाईँको धारणा?
यस्तो निर्वाचन विरोधी होइनौँ हामी, निर्वाचन विरोधी होइन। यो चाहिँ एउटा निर्वाचन भनेको लोकतन्त्रको एउटा सुन्दर अभ्यास हो, यसलाई हामी सबैले स्वीकार्छौँ। तर निर्वाचनको जुन पहिलेदेखि निर्वाचन 2007 सालदेखि अहिलेसम्म निर्वाचन हुँदै आएको हो, निर्वाचनमा हाम्रो नाइनास्ती छैन त्यसमा। तर निर्वाचन अहिले हुन आवश्यक होइन सर, किनभने अहिले हाम्रो झन्डै झन्डै 4 देखि 5 हजार कैदी बाहिर फरार हुनुहुन्छ, अनि अर्को भनेको 3 देखि 4 हजार हात हतियारहरू बाहिर छ। अनि जुन कैदीहरू भागेको छन्, भोलि एउटा सिभिलियनको पार्टीको भेषमा आइदेला, भोलि प्रहरीको भेषमा आएर प्रहरीका जुन गोलीहरू चलाइदेला, त्यति बेलामा मान्छेले सोध्छ प्रहरीले गोली चलायो भनेर भन्दा, अनि भोलि त्यो खालको एउटा हिंसा भयो भने त्यसको जिम्मेवारी चाहिँ को हो? फेरि यदि हाम्रो एउटा सिभिल वार भयो भने, अब युद्ध गृहयुद्धमा हाम्रो देश गयो भने सिधै युएनको मान्छे आउँछ। युएन आउनु भनेको नै अमेरिकन सेनाहरू नेपालमा आउनु हो। अनि उनीहरू एकचोटि नेपालमा आयो भने कुनै पनि देशमा उनीहरू आएको, सिरिया हेर्नुहोस्, लेबनान हेर्नुहोस्, अनि कतिपय कन्ट्रीहरूमा जति जति उहाँहरू आउनुभयो, आइसकेपछि जानुभएको छन्, देशलाई ध्वस्त नै बनाएको छन् अमेरिकन सेनाहरूले र अमेरिकाले। त्यो हामीले चाहेको होइन। स्थिर सरकार होस्, संविधान संशोधन होस्, अनि सर्वपक्षीय सरकारको एउटा होस्, सबैलाई मान्ने होस्। हामी कुनै पनि नेताले भ्रष्टाचार गरे त्यसमा दुई मत छैन, हामी नेतालाई भ्रष्टाचारी थिए उनीहरू, तर देशद्रोही चाहिँ थिएनन् उनीहरू, देशप्रति गद्दारी चाहिँ थिएनन्, भ्रष्टाचार थिए, त्यसमा दुई मत छैन। इभन the नेताहरूले पनि स्वीकार्नु भएको छ, हामी भ्रष्टाचार थियौँ, हामीले गलत गऱ्यौँ, अबदेखि गर्दैनौँ भन्ने खालको एउटा उहाँहरूले एउटा पाठ सिक्नुभयो। तर देशद्रोही चाहिँ थिएनन् उनीहरू, देशलाई बेच्न चाहिँ चाहँदैन थिए मलाई लागेको कुरा। अब उहाँहरू सुध्रिएको बेलामा हामीले सुन्नुहोस्, अब हामीले नीति नियमहरू हामीले बनाउने हो, सब नीति नियममा नै चल्ने हो। जब हामीले नीति नियम नै फितलो हुन्छ भने त्यहाँ त खेलिहाल्छन् जसले पनि, विदेशीले खेल्छ, नेपालीले खेल्छन्, भित्रकै बिचौलियाहरू खेल्छन्। अनि एउटा ड्रम बजाउने मान्छे हेर्नु, नीति नियम राम्रो नभएर एउटा ड्रम बजाउने मान्छे, सामान्य मान्छे, एउटा टोले गुन्डा जस्तो मान्छे, अनि थर्काउने एउटा बोल्ने न संविधानको कुरा भयो ज्ञान भएको मान्छे, न देशको बारेमा ज्ञान भएको मान्छे, उसलाई कुनै एजुकेसन नै नभएको मान्छे, काइन्ड अफ त्यस्तो मान्छेले एउटा हाम्रो गृह जस्तो एउटा सुरक्षा निकायको मिटिङमा गएर उसले गएर थर्काउने अर्डर दिनु भनेको यो त कस्तो अभ्यास हो? हामी कस्तो लोकतन्त्र खोज्यौँ भने कस्तो जेनजीले खोजेछन् त हाम्रो देशमा?
पक्कै पनि अब निर्वाचन त हुन्छ नै। अब अहिले चाहिँ रासोपाबाट बालेन प्रधानमन्त्रीको उम्मेदवारका रूपमा हुनुहुन्छ, अनि एमालेबाट केपी शर्मा ओली हुनुहुन्छ, अनि नेपाली कम्युनिस्टबाट चाहिँ प्रचण्ड हुनुहुन्छ। यस्तै विभिन्न पार्टीहरूबाट शीर्ष नेताहरू प्रधानमन्त्रीको उम्मेदवारका लागि अगाडि हुनुहुन्छ। अब खासमा चाहिँ यो तपाईँले समग्रमा तपाईँको आकलन यसो हेर्दाखेरि चाहिँ कुन चाहिँ पार्टी बलियो र अगाडि आउँछ जस्तो लाग्छ?
यस्तो बहुमत कसैको पनि आउँदैन। यति कुरा हामी ढुक्काउनु, बहुमत कसैको पनि आउँदैन। बहुमत नआए भने फेरि पहिलाको जस्तै फितलो हुन्छ। कि त 138 सिट कसैको आउँदैन सर, म लेखेर दिन्छु, कसैको आउँदैन। यदि निर्वाचन भयो भने पनि कसैको लाइक 138 आएन भने फेरि कसैसँग मिल्नु नै पर्छ हैन। एउटा रासपा मानिलिउँ, रासपाको पहिला 20 थियो भने अब उसको 40 आउला या बढीमा बढी उसको 50 नै सिट आउला। उसको 50 सिट आइसकेपछि पनि उसले अरू सिटको लागि ल उसको 100 नै आयो भने पनि 38 या 30 सिटको लागि त कसैसँग ऊ त मर्ज त गर्नुपर्ने होला नि त, कसैसँग साझेदारी त गर्नुपर्ने होला। अनि साझेदारी कङ्ग्रेससँग नै गर्यो होला, एमालेसँग नै गर्ला, ल माओवादीसँग नै गर्ला या अरू पार्टीसँग गर्ला, उनीहरू त पहिलेदेखि भ्रष्टाचारमा लिप्त भएको मान्छे छन्। अनि रासपामा पनि अहिले जुन मान्छे उठाएको छन् उसलाई थाहा छ कि जहाँ जहाँबाट पैसा बढी आउनेछन् ऊ मान्छेलाई नै उठाएको छ रासपामा। ल जितिहालेछ भने भ्रष्टाचार लागेको मान्छेलाई के गर्छ रासपाले? कि त उनीहरूलाई कारवाही गर्न सक्छ त रासपाले? गर्दैन। योभन्दा अगाडि पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अरूसँग माओवादीसँग पनि कम्बाइन भएर गएको थियो र एमालेसँग पनि गयो, बिचमा सायद काङ्ग्रेससँग मात्र गएन। उनीहरू भ्रष्टाचारमा 6 महिनासम्म गृहमन्त्री भएको बेलामा खै त फाइल खोलेको, दुई चारवटा फाइल खोल्ने।
तर फाइल खोल्ने बित्तिकै त रविलाई फेरि जिल्लै पछि मुद्दा लगाइदिए त्यो बेलामा।
ल जिल्लै पछि मुद्दा लगाइए, त्यसमा मान्छौँ हामी, तपाईँ हामी त्यसमा भयो होला, ल राजनीतिक प्रतिशोध साधे होला, तर राइट वे हो त एउटा सक्षम मान्छे देशको प्रधानमन्त्री बन्छु भनेको मान्छे, गृहमन्त्री भइसकेको मान्छेले शान्ति सुरक्षा अनि उहाँहरूको स्टाटस जोला सङ्ग्रौलादेखि लगेर अनि मनिष झाहरू उहाँहरू जेलमा गएर जेल फुटाएको भिडियो नै बाहिर छ। अनि जेल फुटाएर सुरुवात त रवि लामिछानेबाट भयो नि त, जेल भाग्ने, जेलबाट भाग्ने कुरा, कति धेरै कैदीहरू शहीद हुनुभयो, कति धेरै कैदी फरार हुनुभयो, उहाँ बाहिर आउनुभयो, पछि जेनजीले गो ब्याक रवि भन्दाखेरि उहाँ भित्र जानुभयो, पछि फेरि एकैचोटि निर्वाचन हुने बेलामा अनि उहाँ बाहिर आउने, उहाँका मुद्दाहरू फिर्ता लिने भनेपछि त यो त पहिला र अहिलेमा के फरक भयो? अभ्यास त कहाँ जाँदैछौँ हामी? झन् पुरानोलाई हामी सिकाउने हो कि पुरानोभन्दा अझै बढी गर्ने हो भन्ने कुरा हो। अब हामी चाहिँ के सिक्ने रवि लामिछानेबाट त्यो, अब हामीले चाहिँ के सिक्ने, हाम्रो पुस्ताले चाहिँ के सिक्ने, हामी पनि त्यही नराम्रो कुराहरू सिक्ने त।
अब चाहिँ यति भइराख्दाखेरि अब चाहिँ देशको नेतृत्व चाहिँ कसले गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? कस्तो व्यक्तित्वको आवश्यक छ?
यस्तो छ, व्यक्तित्व जोसुकै किन नहोस् इमान्दार होस्, इमान्दारी हुनु पर्यो। सबैभन्दा पहिले मान्छेलाई इमान्दारीमा, मान्छे एउटा घर गृहस्थीमा बाँध्यो भने जब हामी केटाकेटीहरू हुँदा, मेरो बुझाइ जस्तो म इक्जाम्पल मात्र दिन्छु, जब हामी बिहे नगर्दाखेरि केटाकेटीहरू बाहिर रुमैलिने जहाँ पनि जाने हुन्छ, जब घर गृहस्थी भयो भने मान्छे एउटा भनाइ छ नि त, मान्छे एउटा उमा बाँधिन्छ भना जस्तै चाहिँ बन्धनमा बाँधिन्छ है।
बन्धनमा बाँधिए जस्तै।
अब हामीले पनि एउटा नियम कानुनहरू बनाइदियो भने, अनि हेर्नुहोस् झन्डै अमेरिकाको संविधान एकचोटि मात्र लेखेको, अहिलेसम्म नयाँ संविधान नै लेखेको छैन, संशोधन हुन्छ। इन्डियामा पनि त्यस्तै छ। अब तर नेपालमा मात्र कतिचोटि संविधान लेख्ने, कतिचोटि ऊ हुने, एउटा राम्रो खालको संविधान लेखेर अनि हामीले एउटा नीति नियम बनाइदियो भने त सबै त्योमा नीति नियममा बाँधिन्छन् नि। नीति नियम नभएर हो नि, नीति नियम सबैले लागु होस् न। संवैधानिक निकायमा पनि, संवैधानिक निकायमा अब लाग्न सक्छ कसैलाई गलत फ्रेममा हुनुहुन्छ होला, मेरो स्पष्ट कुराहरू हजुरले राखिदिनुहुन्छ, देखाइदिनुहुन्छ होला। अब म तपाईँहरू के भ्रममा नआउनुहोस् भन्न चाहन्छु भने रासपाका पनि कार्यकर्ता हुनुहुन्छ भने या बालेन समर्थन या माओवादी समर्थन या कङ्ग्रेस समर्थन, जुनसुकै समर्थन भए पनि तपाईँहरू एउटा कुरा चाहिँ के बुझ्नुहोस् भने जबसम्म संवैधानिक निकायमा जस्तै कि यो जुन अदालतहरूमा, सर्वोच्च अदालतमा नेताहरूको जुन पार्टीहरूको भागभन्डा छ, अनि जस्तै महिला आयोग, अनि यो भ्रष्टाचार आयोग, छानबिन आयोग, जति पनि संवैधानिक निकायहरूमा तपाईँहरूले दलगत हिसाबमा भागभन्डा गर्नुहुन्छ तबसम्म देशमा हामीले सोचेको जस्तो न्याय कसैले पनि पाउँदैन क्या। ऊ दलले पठाएको मान्छेले दललाई समात्नै सक्दैन।
त्यसैले त्यहाँ पनि एउटा लोकसेवाबाट पठाउने मान्छे, एउटा सक्षम मान्छे पठायो भने नीति नियम सबैका लागि कानुनहरू बराबर भयो भने चाहिँ अनि पो मान्छे डराउँछ। मान्छे भन्छ म पावरमा छु, मैले जेसुकै गर्दा पनि हुन्छ, मेरो सरकार हो भन्ने खालको जब अहमता हुन्छ, मेरो के अरे अदालत, सर्वोच्च अदालतमा मेरा मान्छे छन्, अख्तियारमा मेरो मान्छे छ, आइजिपी मेरो छ, अनि सिआइबी मेरो हो, यो दुनियाँदार भन्न जब मान्छेले थाल्छ अनि त्यसले अरू कसैको भनेको मान्छ र ऊ डराउँछ, कता कता कतापि डराउँदैन। त्यसैले जति पनि युवाहरू निकायहरूमा एउटा स्वच्छ छवि भएको मान्छे गयो भने सायद तपाईँहरूकै ल भोलि केपी ओली नै प्रधानमन्त्री भए पनि, प्रचण्ड नै प्रधानमन्त्री भए पनि, शेरबहादुर नै भए पनि, या रवि लामिछाने या बालेन शाह जोसुकै प्रधानमन्त्री भए पनि मलाई लाग्छ गल्ती गर्नुहुन्न उहाँले। जबसम्म हामी नीति नियमहरू बनाउँदैनौँ तबसम्म हाम्रो देशले निकास पाउँदैन सर।
जस्तो अब अहिले त चुनावमय देश भएसँगै अब नयाँहरू मिल्नुपर्छ, हामीले चाहिँ नयाँलाई समर्थन गर्नुपर्छ भन्ने जनताहरूको पनि एक प्रकारको बुझाइ छ। अब तपाईँले चाहिँ कसरी लिनुहुन्छ कि रवि बालेन मिले तर कुलमान मिल्दा मिल्दै खोइ के भएर चाहिँ विफक्त भएर चाहिँ उहाँ छुट्टै हुनुहुन्छ, योलाई चाहिँ कसरी लिनु भएको छ?
यस्तो छ, मलाई लाग्छ कुनै न कुनै भागभन्डा नमिलेर नै हो उहाँहरूको। देशप्रेमी भयो भने एक ठाउँमा आइ नै हाल्छन्। जब मान्छेलाई स्वार्थ जाग्छ त्यहाँ भाग खोज्छन् सर, भाग चाहियो मलाई भन्ने खालको हुन्छ, मलाई यति हिस्सा चाहियो भन्ने हुन्छ। उहाँहरूको हिस्सा नमिलेर नै हो, भाग नमिलेर नै हो। साँच्चै देश बनाउँछु भनेर भनेको भए कुलमानजी पनि राम्रो मान्छे चाहिँ होइन, ठिक छ। उहाँले विद्युतमा एउटा जुन पहिला उज्यालो बनाइदिनु भयो, अँध्यारो थियो, म पनि मान्छु उहाँले राम्रो उज्यालो गर्नुभयो। र त्यति मात्रै नभएर उहाँ चाहिँ के गर्यो, एउटा उहाँको क्याबिनेटमा गइसकेपछि नागरिक सरकार भनिसकेपछि कि त सुरुमै भन्नुपर्ने म नागरिक सरकारमा जाँदैन, म भनेको देश म पार्टी खोल्छु, म भोलि निर्वाचनमा लड्ने हो, मलाई सरकारमा जानु छैन भनेर क्लियरली भन्नु पर्थ्यो। जब उहाँलाई त हामीले प्रधानमन्त्री नै बनाउने भनेर भनेको थियो, उहाँ राम्रो छवि लाग्थ्यो हामीलाई, राम्रो मान्छे हो भन्ने कुरा लाग्थ्यो। जब उहाँले जुन सरकार छोडेर बाहिर जानुभयो अनि प्रधानमन्त्रीले नै भनिसकेपछि बाहिर छोडेर जानुभयो, अनि छोडिसकेपछि चाहिँ जुन पार्टी खोलेर उहाँले निर्वाचनमा होमिनुभयो, उहाँलाई यसरी बुझिन्छ उहाँ अवसरवादी नै हो, उहाँ पनि दुधले धोएको चाहिँ होइन। एउटा म्यान्डेटबाट हेर्नुभयो उहाँ पनि भ्रष्टाचारी नै हो। जुन राज्यको सम्पत्तिहरू, सार्वजनिक सम्पत्ति सदुपयोग गरेर सर्टेन पिरियडका लागि मन्त्रीको यस आरामको आनन्द पनि लिइहाल्ने अनि पछि निर्वाचनमा जान्छु फेरि पनि म संसदमा आउँछु भनेर भन्दा उहाँमा र पहिलाकोमा के फरक छ? केही पनि फरक छैन।
जस्तो जेनजीद्वारा बनाइएको सरकार भनेर जुन सुशीला कार्की नेतृत्वको सरकारलाई भनिन्छ होइन, त्यो सुशीला कार्की नेतृत्वको त्यो क्याबिनेटभित्र भएका मन्त्रीहरू, यो कुन चाहिँ मन्त्रीले कमजोरी गर्यो अथवा कुन चाहिँले चाहिँ कमजोरी गरेर चाहिँ जेनजीहरूका मागहरू पुरा भएनन्, भ्रष्टाचारीहरूलाई जेल हाल्नेदेखि लिएर यी कुराहरू भएनन् जस्तो लाग्छ तपाईँलाई चाहिँ? कुन चाहिँ मन्त्रीले असमर्थन गरे जस्तो लाग्छ?
यस्तो छ, फर्स्टमा त यो जुन सरकार मजाले हुन्थ्यो नि, किन नहुनु?
चाहेको भए त हुन्थ्यो नि होइन?
हामी चाह्यो भने नेपाल कायापलट हुन्थ्यो सर, कायापलट हुन्थ्यो। हामीलाई चाहिने के हो, नीति नियम बनाउने त हो नि। पहिला नीति नियम बनाउन दिएको थिएन, नीति नियम बनाउन सकिन्थ्यो, भ्रष्टाचार गरेको मान्छेलाई जेलमा हाल्न सकिन्थ्यो। स्ट्रङ सरकार भएको भए जे पनि गर्न सकिन्थ्यो सर, जे पनि गर्न सक्थ्यौँ हामीले। जुन सबै निकायहरू ढलेको थियो यति बेलामा त कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका सबै ढलेको थियो। यति बेलामा एउटा स्ट्रङ सरकार, एउटा बलियो सरकार बनेर भ्रष्टाचारका फाइल खोलेर अनि देशमा नीति नियमहरू चेन्ज गरेर गरेको धेरै कुरा गर्न सकिन्थ्यो, धेरै कुरा। तर जुन सरकार बनाउँदाखेरि मैले सुन्दै आएको बालेन शाहले पनि जुन कमेन्ट लेखेको कुरा हजुरलाई पनि अवगत होला र नेपाली जनतालाई पनि अवगत नै होला, संसद विघटन गरेर मात्र निर्वाचनमा जाने या प्रधानमन्त्री तोक्ने भन्ने खालको म्यान्डेट उठाउनु भयो। एउटा व्यक्तिको एउटा इच्छाको कारणले, एउटा व्यक्तिको प्रधानमन्त्री बन्छु भन्ने इच्छाका कारणले गर्दाखेरि देश धरापमा पारेको, देशलाई एउटा दुर्घटनामा हाल्नुभएको, त्यसको कारणले गर्दाखेरि नै। अनि अर्को भनेको सुशीला कार्कीलाई निर्वाचन मात्र गर्ने भन्ने एजेन्डाले आएर उहाँले निर्वाचन गर्छु, निर्वाचन गर्छु, मेरो त्योभन्दा धेरै एजेन्डा होइन भनेर भनेपछि त निर्वाचनका लागि त्यत्रो धेरै मान्छे मर्नुपर्ने, 84को 82मा सार्नका लागि मात्र त्यत्रो धेरै मान्छे मर्नुपर्ने, हाम्रो 84देखि 85 अर्बको हाम्रो सम्पत्तिहरू ध्वस्त भएको छ, हामी 10देखि 15 वर्ष ब्याक भएका छौँ, शहीद हुनुभएको छ, अङ्गभङ्ग हुनुभएको छ, शान्ति सुरक्षा कमजोर छ, अहिले चोरी हत्या हिंसा बढेको छ।
कि 84को चुनाव 82को लागि होइन नि, एउटा केपीलाई फालेर एउटा बालाई फालेर आमालाई ल्याउनको लागि त पक्कै पनि भएन नि त। यो कुरा त किन नबुझेका तिनीहरूले, किन नबुझेको कुरा चाहिँ?
अब एमालेका सचिव महेश बस्नेतले पनि अब त सार्वजनिक रूपमै चुनाव हुने सम्भावना छैन भनेर पनि अभिव्यक्ति दिँदै हिँड्नु भएको छ, के भन्नुहुन्छ?
यस्तो छ, अब उहाँले कुन उबाट भन्नुभयो मलाई थाहा छैन। निर्वाचन अहिले नै हुन आवश्यकता छैन, आवश्यक छैन सर अहिले नै। अनि किन आवश्यक छैन भने यदि निर्वाचन अहिले भयो भने हाम्रो देश ठुलो दुर्घटना हुन्छ। जुन हाम्रो जस्तै कि तपाईँको आफ्नो स्वार्थका लागि जुन एउटा 2019मा 18मा जेलेन्स्कीलाई प्रधानमन्त्री बनाइयो युक्रेनमा, अमेरिकाले आफ्नो उसमा टिभी एङ्करिङ काम गर्ने मान्छे, अनि उसलाई यस्तो हिरो बनायो कि यस्तो हिरो बनायो, ऊ चाहिँ जनताबाट पपुलर नभएर डिजिटलबाट, सामाजिक सञ्जालबाट उसलाई हिरो बनाइयो। मान्छेलाई के लाग्यो भने बार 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 उसलाई देखाउने काम गर्यो, अल्गोरिदम युज गरेर एउटा प्याटर्न युज गरेर उसलाई एकदम हिरो बनाइयो, उसलाई त्यहाँको राष्ट्रपति बनाइयो। तर ऊ त देशको लागि मात्रै नभएर उसलाई कसै मान्छेको स्वार्थका लागि उसलाई बनाइएको थियो। बनाइसकेपछि उसले आफ्नो देशलाई यस्तो तहस नहस गर्यो, यति ध्वस्त बनायो। उसलाई थाहा थियो कि रसियासँग लड्न सकिन्न भनेर कसैको भनाइमा लागेर, कसैको उच्कावटमा लागेर देश जसरी ध्वस्त पार्यो त्यसरी हाम्रो देश पनि ध्वस्त हुन्छ यदि इलेक्सनमा गयो भने।
जस्तो अब हाम्रो नेपालमा चाहिँ अहिले निर्वाचन भएन भने देश गाँजा जस्तै बन्न सक्छ भन्ने पनि एक प्रकारको टिप्पणीहरू आइरहेछ, होइन?
यस्तो छ, हाम्रो देश गाजा जस्तो बन्दैन, यतिमा ढुक्क भने गाजामा दुईवटा समूह थियो, अनि गाजामा चाहिँ एउटा सर्टेन मान्छेले डाइरेक्टली इन्भल्भमेन्ट थियो। अब गाजामा चाहिँ तपाईँको इजरायलको आफ्नो स्वार्थ थियो, जुन देश कब्जा गर्ने भन्ने स्वार्थ थियो, त्यसमा अमेरिका पनि लागेको थियो र नेटोका जति पनि छन् उहाँहरू लाग्नु भएको थियो, त्यसमा चाहिँ, र उहाँहरूले सक्सेसफुल गरेर छोड्नुभयो। तर हाम्रो यति बेलामा चाहिँ कुनै पनि इन्डाइरेक्टली चाहिँ धेरै नै चलखेल भएको हो, भइरहेछ इन्डाइरेक्टली भनेको अदृश्य हिसाबमा, तर डाइरेक्टली हाम्रो देशमा कुनै पनि छैन। त्यसको लागि चाहिँ अब कुनै पनि गाजा जस्तो, सिरिया लेबनान जस्तो नहोस् भनेर पुराना दलहरूलाई पनि सबैलाई समेटेर लिएर जानुपर्छ। सबैलाई समेटेर एउटा सर्वपक्षीय सरकार बनाएर संसद केही उसको लागि पुनर्स्थापना गर्नु नै पर्छ, संसद पुनर्स्थापना गर्नुपर्छ। पुनर्स्थापना गरेर जेनजीलाई पनि लिएर 60% जेनजी र 40% पार्टीका मान्छे, अनि 60%मा पनि नागरिक समाजका मान्छे हुनुहुन्छ, बौद्धिक मान्छे हुनुहुन्छ, जो एकदम राम्रो बौद्धिक मान्छे हुनुहुन्छ उहाँहरूलाई पनि समेट्ने, अनि अब पत्रकारहरूलाई पनि समात्ने, उहाँहरूलाई पनि, अनि जस्तै कि कुनै पनि एक्स मिलिटरीमा हुनुहुन्छ, रिटायरमा भएको मान्छेहरू, जुन एक्सपर्टिजहरू हुनुहुन्छ मिलिटरीबाट, जुन सैनिकहरूबाट रिटायरमेन्ट भएका मान्छेहरू, सबै मान्छेलाई संविधानविद, कानुनविदहरू सबैलाई समेटेर, समाजशास्त्री पनि सबैलाई विज्ञ टोली राखेर चाहिँ अनि हामीले एउटा अन्तरिम सरकार गठन गरेर संविधान संशोधन तथा मस्यौदा आयोग गठन गरेर हामीले संविधान संशोधन गर्यो भने हामीलाई चाहिएको त्यही त हो भने स्थिर सरकार चाहिएको, हामीलाई त्यसमा स्थिरता चाहिएको हो।
विज्ञ टोली राखेर।
अब अर्को भनेको हामीले जुन समुद्र पारी भन्दा जुन हाम्रो लाइक हुन्छ नि उत्तर र दक्षिणमा जो बसेको छन्, उत्तर र दक्षिण छन्, हामीले दुईवटा देशसँगको सम्बन्ध राम्रो बनाउने हो, इन्डिया र चाइनासँगको सम्बन्ध राम्रो बनाउने हो। हामीले जुन त्योभन्दा पारी धेरै पारीको मान्छेले खेल्नुभन्दा हामीलाई यताउतिको राष्ट्रसँग नै हामीले राम्रो सम्बन्ध बनायो भने चाहिँ हाम्रो देश डिप्लोमेटिकली राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
अब हामी कुराकानीको अन्ततिर पनि छौँ। जस्तो तपाईँ लगायत तपाईँको टिम चाहिँ यति बेला माइतीघर मण्डलामा चाहिँ अनसनरत छ। अब यदि चुनावभन्दा अगाडि नै तपाईँहरूका माग सम्बोधन भएनन् भने सुशीला कार्कीले अब नयाँ सरकारलाई चाहिँ, अब आउने सरकारलाई सत्ता हस्तान्तरण गरेर निस्किएपछि तपाईँहरू कता जानुहुन्छ त्यसपछि? तपाईँ त छटपटिनु भयो नि त्यसपछि।
यस्तो छ, हामी सकेसम्म निर्वाचन हुँदैन, निर्वाचन बनाउन दिन्नौँ भन्ने पक्षमा चाहिँ हामी होइनौँ। संविधान संशोधन, फेरि पनि भन्छु, संविधान संशोधन होस्। जेनजी जुन जेनजी मर्नुभयो, शहीद हुनुभयो, अनि शहीदहरूले के खोजेको थियो देशलाई, त्यो कुराहरू फुलफिल होस्, पुरा होस्। अनि घाइतेहरू जो हुनुहुन्छ घाइतेहरूको विषयमा बोलोस् सरकारले, कुरा एड्रेस गरोस् कि त्यो संविधानमा नै लेखोस्, एउटा नीति नियम नै बनाओस्। निर्वाचनपछि फेरि पनि यो देशमा आन्दोलन हुन्छ, हामी नगरौँला, हामी त कतिसम्म गर्न सक्छौँ र, तर अर्को समूहले फेरि आन्दोलन गर्छ। त्यस्तो नहोस् भनेर सकेसम्म हामी प्रयत्न गर्नेछौँ कि निर्वाचनभन्दा अगाडि संविधान संशोधन होस् भनेर।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ हजुरलाई।